फलाम जतिको बलियो।
यो पिप्ली भन्ने चाहिँ
पिप्ली भयो, कटुस यहाँको सबैभन्दा बजराट, केसारी काउलो।
हजुर।
कुन कटुस पाउँछ? कुन कटुसको पाउँछ?
यहाँ मुसुरे ढाल्ने कटुस पाउँछ सर, ढाल्ने मुसुरे कटुस त धुलिया लगाएर काम दिँदैन।
ढाल्ने कटुस। मुसुरी त्यही हो, मुसुरी अरू पाउँछ नि त।
यहाँ ढाल्ने कटुस, यहाँ ढाल्ने कटुस आउँछ लेखाली।
त्यो लेकाली भयो ढाल्ने।
हाम्रो आउँछ होला 10 ठिका जति छ यो तल्लो बगानमा। त्यो रोपेको होइन, हामीले आफै संरक्षण गरेको। यो नयाँ जाने बाटो छ,
ए राम्रो रहेछ नि त बाटो त यता त।
नयाँ मजाको छ नि अरे पुरा।
बाटो मजाको रहेछ।
यो त उहाँ भन्ज्याङ माने भन्ज्याङ ठ्याक्कै थानामा जोडिएको छ यो बाटो ठक्कै ठक्कै थाना अगाडि।
ए यहाँबाट जाँदा सिधै जाँदा।
यहाँबाट 2 नम्बर हुँदै 2 नम्बरबाट 7 नम्बर, 2 नम्बर 3 हुँदै 6 भएर 8 9 गोर्खे भएर सिधी खोला भएर जान्छ यो बाटो।
ए
सिधी खोलाबाट अहिले माने भन्ज्याङ त थाना छैन, चौकी मात्रै छ, ठ्याक्कै चौकीको आँगनमा पुग्छ यो बाटो। यो त पहिल्यै डिपिआरमा परिसकेको छ यो बाटो।
हजुर
यो अब ढिलो गऱ्यो, यो झलनाथले कति 40,000 पैसा दिएर यतिको भएको हो।
हजुर
अनि गरेन गरेन, यसपालि चाहिँ सबै भयो।
त्यतिकै।
अब झलनाथलाई छेत्नुपर्छ, यहाँबाट हराउनु पर्छ भनेको हराइदिउँ।
अँ
1 नम्बर क्षेत्र उसको हो नि त यो त।
हजुर हजुर।
झलनाथ खनालको 3 खेप जिताएर पठायौँ, केही नि गरेन।
अँ
सर्पदंश भनेर त्यो रौतहटमा क्या, त्यहाँबाट पनि उठेको थियो नि पहिला, योभन्दा अघिल्लो कैदी चुनावमा।
यो मकैबारीभित्र नि आलु नै थियो नि अस्ति, आलु खनेर मकै पनि गोडियो, आलु पनि खनियो,
आलु नि हो यो सबै मकै पनि गयो। यसलाई अब डबल जोडो खर्च भएन,
भएन।
यसलाई ठक्कै अब मकै पनि भयो।
हजुर यता तल हो कि?
माथिल्लो सर माथि
ए हुस्सु लाएर केही पो देखिँदैन त,
एकछिन सर काटिन्छ सर यो,
हुस्सुले छ पो।
अहिले पानी परेकै छैन।
अचम्मकै ठाउँ रहेछ त।
मकै त असोजमा पाक्छ हौ सर यो ठाउँमा त।
असारमा नि, असोज कार्तिकमा,
असोज हरियो मकै
असोज कार्तिकमा मात्रै हुन्छ यो मकै खाने बेला।
असोजमा मात्रै हुन्छ सर हरियो खाने।
त्यही त, निकै तल पो रहेछ क्या हो।
तल होइन अब सर त्यो काट्दै गएर सर हाम्रो होमस्टेको काठ हो।
ए
देख्नुभन्दा भन्दा म यहाँ सरलाई साथी लागेको।
हजुर हजुर। हामी
के भयो खुट्टा खुट्टा के भयो? ए
ए के भन्छ भाइ यो ठाउँलाई?
यो ठाउँ पिप्लीडाँडा।
पिप्लीडाँडा। ए के नाम तपाईँको?
मेरो सबिन राई।
सबिन के राई? ए राई हुनुभयो है।
दाजु
यो तिनवटा अलग अलग घर हुन् कि एउटै घर हुन् हौ?
अलग अलग नै हो।
ए ल राम्रो ठाउँमा बस्नुभएको रहेछ,
सुक्खा ठाउँ सर, पानी नआएको गिलगिल नहुने।
सुक्खा रमाइलो
अहिले
हो। यो चाहिँ हो नि त होइन, धुप हाल्ने धोपी?
धोप हाल्ने यो धोप पनि लाउँछ नि यो पनि।
अँ
योभन्दा सेन्टवाला चाहिँ अर्को हो।
हजुर। ए कति राम्रो फुल रहेछ,
फुल हेर्नु न सर त्यो कति राम्रो।
के फुल हो यो?
यो रुख टमाटर छ यो अब फुल्नु थाल्यो, यी फल्छ हिउँदोमा एउटैमा 1 मन 1.5 मन फल्छ।
ए अँ यो रुख टमाटर यहाँ फल्दै रहेछ।
फल्दै चिचिला लागिसक्यो।
अँ ए
इल्ची है यो भन्छ होइन,
यो रुख टमाटर।
रुख टमाटर हो कि? रुख टमाटर हो कि इल्ची? इल्ची भन्छ होला।
घरमा यो कति मजाले सजाएर फुलहरू।
सर यो फुल त यो बोही बेग हुने यसको धेरै
यो फेरि चिसैमा हुन्छ नि त, अब हाम्रोतिर हामी रोपौँ त भनौँ भने हुँदैन, के गर्नु।
हुँदैन नि
यो
हुँदैन यो।
फेरि यो अर्को कलरको रहेछ, माथि विकासमा भएको भनेको अर्को कलर छ क्या यो।
हेर्न यहीँ आउनुपर्छ।
यो चाहिँ बेग हुने हो।
त्यो चारा कलर देखेको छु मैले माथि।
चारवटा कलर छ त्यहाँ। हाम्रोमा अलिकति त्यो बाख्राले खाइदियो क्या सर, धेरै रमाइलो थियो।
हजुर फुल चाहिँ के भन्छ यो फुललाई?
यो चाहिँ अब त्यो ठुलो यो झाँक्रे फुल भन्छ यहाँ।
हजुर यो चिसैमा हुने त होला नि यो त नि।
यसको त कलर कलर हुन्छ सर, यो रातोमा। यो आफै आफ हुन्छ, तरुल हुन्छ सर यसको।
त्यसको गानो हुन्छ भित्र, गानोबाट हुँदैन नि।
ए
एक थाल रोपिदिएपछि कैयौँ वर्ष भइजान्छ।
हजुर पहेँलो पनि हुँदो रहेछ।
पहेँलो कलर कलरको हुन्छ यसमा।
यसमा रातो गुलाबी,
पहेँलो।
रातो गुलाबी विभिन्न किसिमको आउँदो रहेछ।
यो त 5-6 किसिमको हुन्छ।
यो चाहिँ लेकमा हुने, अत्यधिक चिसो ठाउँमा हुने फुल।
अब
राम्रो नि यो फुलै राम्रो। यसलाई त ठाउँको उसमा बनाएर।
राम्रो राम्रो रहेछ।
हजुर होइन, उता हिँडेको त्यहाँ के थाहा पायो। अनि भाउजूहरूकोतिरमा आएको। अनि आज अब मङ्सिरमा भाउजू अब साउनमा जनाउनु पऱ्यो नि त, ठुलो भइगयो नि नातिनी त नि। यो हाम्रो पिप्लीडाँडाको सरले सबै भन्यो यो ठाउँको भिडियो बनाएर उसमा युट्युबमा हाल्ने भनेर।
यो तपाईँहरूको घर के छ तपाईँ राई? कुन राई?
चामलिङ
चामलिङ राई। कति सालदेखि बस्नुभएको यहाँ?
14 सालमा यहाँ पिपुमा थियो घर। हाम्रो बुवाले जतिखेर जग्गा किन्नु भनेर अनि यहाँ सारेको हाम्रो बुवा एउटै माइती गाउँ दिदी मान्ने यहाँ हाम्रो सँगै हुर्केको।
ए ल
600मा लिएको घडे यो जग्गा पहिले यो 14 सालमा लिएको
त्यतिखेरको 600 त अब अहिले त 60 लाख भयो।
भयो। यो कहाँ हो, यहाँ त मुख मात्रै हो नि, रुँदो पो छ त जग्गा त।
हजुर हजुर।
20 भनौँ न।
अहिले त हो नि।
त्यही त,
त्यो कुखुरी पनि धेरै राम्रो छ, सुरा लोडेको।
कुखुरा पाल्नु भएको त्यही त, सुरुवाल पनि लगाएको छ।
हेलो,
बस्नु छ एकछिन
सेवारो के भन्छ? सेवारो त लिम्बूले भन्छ है।
होइन, त्यता पुगौँ न, त्यता पुगौँ अनि
हजुर, अनि फर्केर आउँ, त्यसो पनि गरौँ।
कहाँ?
लु बस्नुहोस् है, अहिले हामी त्यहाँ काठ चिर्दै गरेको
हुन्छ।
भाउजूको पो राम्रो आएछ सर भिडियो सबै अगाडि परेछ।
छौँ। आयो। भोलि पर्सि युट्युबमा नि आउँछ।
अँ,
हजुरको के नाम हो?
मेरो त धनमाया।
धनमाया।
अँ।
ल, म हालिदिन्छु युट्युबमा, सबै हाल्छु पछि।
सबै तिन ठाउँको हुन्छ नि सर। आज मैले त्यही भन्दा आज पिप्लीडाँडाको पनि हाल्ने भिडियो युट्युब बनाएर।
हजुर हजुर। यो ठाउँ चाहिँ पिप्लीडाँडा होइन?
पिप्ली हो सर यसको नाम।
पिप्ली डाँडा,
यहाँ मैले भने नि 7 ठिकाएर एउटा पिप्लीको रुख थियो यहाँ विशाल, एउटै रुखमा 7 ठिका आएर पिप्लीडाँडा
ए अँ, यहाँ यो डाँडामा।
यो डाँडा
यो डाँडा।
ए
पिप्लीडाँडा।
14 सालमा यहाँ बसाइ सर्नुभएको हाम्रो यो बाजेहरू।
हजुर। अब बाँकी अर्को भिडियोमा।